मास्क देखेर तपाईँले पोस्टरहरू पनि देखिरहनु भएको छ पहिला। यस अगाडि एउटा मोसन पोस्टर हेर्नुभएको थियो। धेरैजना साथीहरू त मलाई डर र लाइटले अलिकति लाइट। अभिनेत्री उषा रजाक, लामो समयपछि हामीले उहाँलाई चलचित्रको पर्दामा देख्छौँ, थिएटरमा पनि देखिरहेका छौँ लामो समय। उहाँ अलिकति अघिल्लो जेनेरेसनको पत्रकारहरूले त धेरैले चिन्नुहुन्छ होला, नयाँले अब चिन्नुहुनेछ अझै मजाले। उहाँ बिचमा अलिकति ग्याप हुनुभएको थियो त्यस कारणले। र अब र त्यो प्रिमियरमा बाँकी रहेका सम्पूर्ण टिमहरू आउनुहुनेछ, सम्भवतः सिनेमाटोग्राफर पनि आउनुहुनेछ प्रिमियरको समयमा। र यो मास्क लगाएर फोटो यहाँले खिच्नुभयो। हजुरहरू एकैछिन उभिदिनु होला, म अलिकति बाँकी टिमको सर नाम लिन्छु, त्यसपछि हाम्रो बोल्ने बेला आउँछ, त्यसपछि अनि हामीले ट्रेलर।
म सानो भनिहाल्छु, अघि उहाँले पनि जुन प्रश्न भन्नुभयो र सम्पदाले जुन उत्तर दियो, यो चाहिँ एउटा विशुद्ध फिक्सनल नै हो होइन, सबै काल्पनिक। र जति पनि तन्त्रमन्त्रको कुरा गर्नु या अब राजदरबारको कुरा गरौँ, यो सबै एउटा हामीले अब सम्पदाले हाम्रो एउटा समाजमा बोकिआएको देखिआएको एउटा कुरालाई मिक्स गरेर अलिकति एउटा लार्जर देन लाइफ पनि होला होइन। त्यो अभियसली हरर हो, कतिजना विश्वास गर्नुहुन्छ हुन्न भूतलाई, अब त्यसमा पनि डिपेन्ड हुन्छ, लाइक उत्सवले सोधे जस्तो। सो त्यसमा आधारित चलचित्र हो। ब्याक टु कसलाई सोध्नुभयो तपाईँले?
तिनैजना।
मैले भन्नु पऱ्यो नि त। काम्नु चाहिँ मलाई त्यति गाह्रो भएन, अघि गौरीले भन्यो बानी छ भनेर, तर म सधैँ कामेर चाहिँ हिँड्दिनँ। यो सम्पदाजीले अघि भन्नुभयो, यो महिलाहरूको आवाज हो। चाहे तपाईँ तन्त्रले गर्नुहोस्, चाहे मन्त्रले गर्नुहोस्, चाहे मनले गर्नुहोस्, चाहे आँसुले गर्नुहोस्, चाहे रिसले गर्नुहोस्, चाहे काली माता चढेर गर्नुहोस्, यो महिलाहरूको आवाज हो। कथाले महिलाहरूको आवाज उठाएको छ। बस, अरू त फिल्म नै हेर्नुपर्छ।
उषाजीलाई पनि सेम, तन्त्र मन्त्रमा विश्वास गर्नुहुन्छ कि गर्दैन?
म गर्छु। बिहान सधैँ म मन्त्र जप्छु भगवान्को, ग्रहहरूको भन्नाले हो, भगवान्को चाहिँ मन्त्र जप्छु, तर भूत बोक्स अरू बोक्सी झाँक्रीहरूले चाहिँ जप्न पाउँदैन भनेर डबल स्ट्यान्डर्ड्स चाहिँ छैन। सो it's okay, त्यो चाहिँ छ। अनि एकदम विश्वास गर्छु म यो भूत प्रेतमा चाहिँ एकदम विश्वास गर्छु। मलाई एकदमै डर लाग्छ। मैले आजसम्म जिन्दगीमा एउटा पनि हरर फिल्म हेरेको छैन। त्यो सो इभल डेड भन्ने एउटा फिल्म थियो होइन, सानो बेला हेर्दाखेरि यस्तो गरेर छेक्यो, अनि पछि सिद्धो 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 भूत गयो भूत गयो भन्दै होइन, अनि त्यसपछि साथीले भयो गयो भनेपछि चाहिँ हेर्ने हो।
अनि तर खेल्नुभयो।
सो जबसम्म झाँक्रीहरूको कुरा आयो, कतिजनालाई हो नराम्रो प्र्याक्टिसेसहरू पनि छ यो चिजबाट चाहिँ, झाँक्रीको विश्वास गरेर अन्धविश्वास गरेर चाहिँ डक्टरै नगइकन अनि धेरैवटा हेल्थ प्रब्लम्सहरू आउँछ। कतिजनाले फाइदा पनि लिइरहेको हुन्छन् यो कुरालाई लिएर, म्यानिपुलेट पनि गरिरहेका हुन्छन् सोझा गाउँलेहरूलाई प्लस नन सोझा सहरेहरूलाई पनि। तर कति हिसाबले चाहिँ विश्वास पनि दिइरहेको हुन्छ नि त, झाँक्रीकोमा गयो त्यो साइकोलोजिकल इफेक्ट हुन्छ अनि पछि निको हुन्छ धेरै चिज चाहिँ। So I guess it's a good practice. I don't know who am I to जज है। विश्वास गर्छु, एकदम गर्छु, चाहिने भन्दा बढी नै विश्वास गर्छु म। तन्त्र मन्त्र भूत झाँक्री सबैमा विश्वास गर्छु।
भनेपछि उषाजीलाई अझ रातिको टाइममा हिँड्दा चाहिँ झनै डर लाग्ने त्यो फेजहरू त्यस्तो भएको छ कि छैन, एक्सपिरियन्सहरू त्यस्तो केही?
म राति ऐना त हेर्न सक्दैन, it's like मेरो इमेजिनेसन रोल हुन थाल्छ, इमेजिनेसन वाउ भनेर होइन आफैलाई हेर्छु, अनि पछि यो म हो र एक्सिस्टेन्सियल यो अस्तित्ववादका प्रश्नहरू आउन थाल्छन् होइन, अनि त्यही भएर नहेरौँ। म एकदम डरपोक हो, एकदमै डरपोक हो।
आफैलाई हेर्दा नि डर लाग्छ फेरि।
अफकोर्स यो फिल्ममा होइन, यदि गरी मैले भूतको रोल गरेको छु भने मलाई त मास्क पनि दिएनन् कि, अरू सबैलाई मेकअप लगाइरहेछन् होइन, अनि मलाई चाहिँ छैन, तिमीलाई यत्तिकै हुन्छ अरे ल हेर्नु चाहिँ, यदि गरी म भूत हो भनेपछि चाहिँ होइन। अनि so of course I be scared, makeup बिनाको भूत म।
ओके, गौरी दिदी, तन्त्र मन्त्रमा कतिको विश्वास छ हजुरमा? ब्रह्म विद्याहरू।
मलाई विश्वास छ, म विश्वास गर्छु। मलाई तन्त्रमा पनि विश्वास छ, मन्त्रमा पनि विश्वास छ, ईश्वरमा पनि छ, राक्षसमा पनि छ। सबै कुरामा विश्वास लाग्छ मलाई। मलाई हेर्दा त्यस्तो लाग्दैन।
र तपाईँहरू सबैजनाले चाहिँ हरर मुभी गर्नु अगाडि हरर मुभीप्रतिको त्यो दृष्टिकोण कस्तो थियो र गरिसकेपछि चाहिँ कस्तो भाइब्स पाउनुभयो, कस्तो डिफ्रेन्स पाउनुभयो?
गरिसकेपछि भन्दा पनि यो क्वेसन सम्पदालाई गर्दा एकदमै राम्रो, किनभने उसले ड्युरिङ उसको जुन स्क्रिप्ट राइटिङ भइराखेको बेलामा उसले सेयर गरे अनुसार उसले धेरै अनुभवहरू गरेको छ स्क्रिप्ट राइटिङको क्रममा। सो त्यो इन्ट्रेस्टिङ कुराहरू छ, उसले सायद पछि सेयर पनि गर्छ होला। बडो रमाइलो घटनाहरू घटेका छन्। अनि जहाँसम्म त्यो बाल मन्दिरको सुटिङको क्रम छ, अब एक त त्यो ठाउँ नै एकदम त्यो भग्नावशेष भइसकेको ठाउँ हो। त्यो ठाउँमा सुट गर्दाखेरि साइकोलोजिकली पनि मान्छे एउटा अर्कै उसमा जोनमा पुगिराखेको हुन्छ। अनि त्यहाँको त्यो सबै कुराहरू, त्यो भत्किएको भित्ता त्यहाँ, अनि मैले त मेरो मोबाइलमा खिचेर पनि राखेको छु। त्यो एउटा कोठा थियो, त्यहाँ एउटा सितार थियो, वीणा हो कि सितार के थियो, त्यो टुटिसकेको थियो। अनि त्यस्तो दयनीय अवस्थामा थियो है। अनि त्यो कोठामा गएँ अनि मैले आफैले सोधेँ कि तिमी कुनै समयमा कसैको हातको बडो मिठो धुन थियो होला, आज एक्लै आफ्नो किस्मतमा रोइराखेको छौ भन्ने कुरा गरेँ। त्यो मेरो एक रमाइलो पक्ष मात्रै हजुरहरूलाई सेयर गरेको मैले। सो त्यो कोठाहरू यताउति सबै ठाउँ त्यहाँको, अनि अब त्यही हो, विश्वास र अविश्वासका कुराहरू हुन्छन्। त्यहाँ केही घटनाहरू पनि घटे, हाम्रा टेक्निसियनहरूलाई कसैलाई उचाले पछारे फ्याँकिदिए, धेरै कुराहरू भए त्यहाँ। कतिजना सुत्न मानेनन्, हाम्रो टिमको भाइ बहिनीहरू एक्लै बस्नै मान्दैन थिए। धेरै घटनाहरू त्यहाँ घटे। त्यो ठाउँ नै त्यस्तो थियो। त्यसले गर्दाखेरि एक त हामी हरर फिल्म बनाइराखेका थियौँ, त्यसमाथि झन् त्यस्ता त्यस्ता घटनाहरू एकपछि अर्को अर्कोपछि अर्को घट्दै थिए। हाम्रो लागि टपिक चाहिँ भइराखेको थियो, हिजो यस्तो भयो आज यस्तो भयो भन्ने टपिक चाहिँ भइराखेको थियो, तर हाम्रो काम चाहिँ रोकिएन, हामी त्यसमै बगिराखेका थियौँ। काम सक्यौँ, अब अहिले हामी रिजल्ट को केही अलि अगाडि छौँ। सो त्यही नै हो, अब यो त भइ नै हाल्छ काम गर्ने क्रममा।
र तपाईँले र मिथिला म्यामले मुकुन्डो भन्ने फिल्ममा सँगै अभिनय गर्नुभएको थियो, लगभग त्यसमा पनि अलिकति तन्त्र मन्त्रमा विश्वास गर्ने खालको छ होइन, जुन एकदमै राम्रो रहेछ। यो युट्युबमा आएपछि हामीले पनि हेर्ने मौका पायौँ। र त्यो र यो सिमिलर हो अथवा त्यो पक्कै पनि
छैन छैन, बिल्कुलै सिमिल्यारिटी छैन। दुईवटा सिनेमा एकदम अलग सिनेमा हो। यो चाहिँ अब पुरा सिनेमा नै यो भूत प्रेतमा बेस्ड छ, त्यो चाहिँ एउटा विश्वासमा बेस्ड हो। एउटा आइमाईको सरस्वती भन्ने क्यारेक्टर र माताजी, उहाँ त्यही भएर मैले अघि भने उहाँलाई पुरानो प्र्याक्टिस छ काम्ने, उहाँ उठिराख्नुहुन्छ।
त्यो अलिकति एक्सपिरियन्स पनि सेयर गरिदिनु जुन तपाईँहरूको
त्यो त अब त्यो अहिले हामी कठपुतलीको बेलामा छौँ, त्यो एक्सपिरियन्स यहाँ सेयर गरेर एकदम त्यसको कुनै अर्थ नै छैन।
कपाल भुताल्नु पर्ने सिनहरू धेरै थियो होला।
तर त्यो टाइम हामीले एकदमै रमाइलो गऱ्यौँ, एकअर्काको भुत्ला भुत्ली गरेर धेरै कपालहरू हामीले तान्यौँ एकअर्काको। मिस हजुरले बोल्दा अझ फाइदा होला कि उहाँहरूलाई।
त्यो अनुभव, किनभने मुकुन्डोदेखिको अनुभव अहिले कठपुतलीसम्म आइपुगेको छ काम्ने,
के भन्नुभयो?
हाम्रो अनुभव त मुकुन्डो बाहिर पनि छ, कठपुतली बाहिर पनि छ।
जुन काम्ने अनुभव मुकुन्डोदेखि कठपुतलीसम्म आइपुगेको छ होइन।
होइन, मुकुन्डो त्यो अर्कै विषयवस्तु र अर्कै परिवेशमा बनिएको चलचित्र हो। मुकुन्डो चाहिँ यसमा दाज्न मिल्दैन। मुकुन्डोको आफ्नै अस्तित्व छ, यसको अर्कै अस्तित्व छ। मैले अघि नै भने, हामी नारीहरूको सब विषयवस्तुलाई लिएर आवाज उठाएर थुप्रै फिल्म गर्थ्यौँ। डायलग बेस हुन्थ्यो, रोनाधोना हुन्थ्यो, के हुन्थ्यो, कसो हुन्थ्यो, त्यसमा पनि महिलाहरूकै कुरा उठेको छ। यसमा पनि महिलाहरूकै आवाज सशक्त छ। अघि कर्मले भने जस्तै म एक्लै छु, महिलाहरू यहाँ सशक्त हुनुहुन्छ भने जस्तै यसमा पनि महिलाहरूकै आवाजलाई उठाइएको छ, उहाँहरूकै पीडाहरूलाई उठाइएको छ, तरिका फरक छ, त्यति हो।
मेरो पाँचैजनालाई यो चाहिँ अनुभव सेयर गरिदिनु होला। जस्तो यो फिल्म हरर